हेलो अनि सम्पूर्णमा नमस्कार छ। आज पनि सदा जस्तै हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि म आज हजुरहरूलाई देखाउँदैछु मेरो धनियाँ बारी। अनि त्यसपछि अन्तिममा रहेको अब चाहिँ कामहरू सुरु हुन लागेको छ। मेरो घरको आसपासमा पानीको ट्याङ्कीहरू बन्न लागेको भएको भएर सबै कामहरू अब त्यो बन्न लागेको भएको भएर अन्तिममा यो बन्दा बचिरहेको छ के। अनि फुलहरू हेर्दै अनि बन्दालाई चाहिँ कस्तो एकैचोटि निकाल्न कस्तो मन नमानेको कि। मलाई तपाईँहरूको फेभरेट के हो तरकारीमा? मेरो चाहिँ बन्दा एकदमै फेभरेट हो कि। मलाई तरकारी एकदमै मिठो लाग्छ कि बन्दाको तरकारी भुटेर खान होइन, अनि सोयाबिनसँग आलुसँग मिसाएर खान कस्तो मिठो लाग्छ कि। अनि बन्दाको अनि मोमो पनि दुई पटक जति पकाएर खाइसक्यौँ, अब 3 पटक जति हुन्छ होला सायद, अझै खाने भनेर अलिकति छुट्याउँछु भन्ने सोचिरहेको छु। अनि हेर्नु न कस्तो राम्रो कि कति माया लाग्दो, कस्तो राम्रोसँग फलेको छ भने, धेरै बोट लगाएको होइन तर कस्तो राम्रोसँग फल्यो कि, फल्दैन क्या जस्तो थियो बोट चाहिँ पहिला, तर कस्तो राम्रोसँग फल्यो, कस्तो आश्चर्यजनक के। अनि कति ठुल्ठुलो फल्यो कि, कस्तो राम्रो। यो वर्ष हेर्नु न कति धेरैलाई बाँडेर, कति धेरैजनालाई दिएर, अनि त्यसपछि हामीले खाएर धेरैभन्दा धेरै नै खायौँ कि हामीले चाहिँ। मलाई बन्दा सधैँ मनपर्ने अनि उहाँलाई पनि मनपर्ने, अनि हामी यति धेरै खायौँ नि। यो मेरो घर अगाडि फुलेको फुल हेर्नु न, नजिकै छ क्या, बारीको नजिकै।
मैले बन्दा टिपिसकेँ। अनि हेर्नुहोस् त, यता चाहिँ हामीले फोहोर फ्याल्ने गरेको छौँ। फोहोर भन्नाले अब यिनी सबै ओइ झऱ्यो, सबैलाई चाहिँ यता यिनी अलिकति यो झारपातहरू निस्केको सबै यहीँ मल बनाएको छौँ कि हामीले। अनि त्यही भएर हेर्नुहोस् त कति ठुलो गोपी हाम्रो आफ्नै बारीमा फलेको। अब योबाट यो र
अनि साइडमा मेरो अर्को फुलहरू पनि कस्तो राम्रोसँग फुलिरहेको छ। म तपाईँहरूलाई फुलहरू देखाउँदै इन्जोय गराउँदै होइन, अनि भिडियो बनाइरहेको छु कि। अनि हेर्नु न मेरो फुल कस्तो राम्रोसँग फुलिरहेको छ होइन। फुल चाहिँ कसैले पटक्कै भाँचेर लगिँदा मलाई कस्तो मन दुख्छ।
कस्तो हुन्छ अन्तिमसम्म हेर्न नबिर्सिनु होला, अनि अन्तिमसम्म हेरेर साथ दिनु होला। धन्यवाद। अनि अरू भिडियोमा बाँकी बनाउँछु।
अनि त कस्तो बोल्ने उ भयो कि अप्ठ्यारो भयो। अनि ऐसलुको बोट हेर्नु न, काम गर्ने भनेर यो ऐसलुको बोट पनि यो पालि खान नपाइने भयो, पुरै जरैदेखि काटेर फाल्ने रे। अनि त्यसपछि यस्तो मनगत लागेको छ, कति मजाले फुलेर फलिसकेको छ क्या, फल लागिसकेको छ। अब छिट्टै वैशाखमै पाक्थ्यो होला, तर अब यो बोट पुरै फेदैबाट काट्ने रे। म त कस्तो भएको छ भने हेर्नु त सबै बन्दाहरू टिपेँ अनि बाहिरको धेरै जस्तो पातहरू फालेँ। अनि कोही कोही चाहिँ एकदमै त्यो के अरे फलेर पनि त्यो फुटेर पानीको मात्रा बढी भयो भने बन्दा फुट्दो रहेछ कि। पानी आउँदाखेरि पानी माथिबाट चारिदिएको त कस्तो पट्ट पट्ट फुटेर अनि आफै यसरी पलाइरहेको क्या साइडमा, त्यही पनि मनखत लाग्यो बारीमा राख्न ल। अनि त्यसपछि ल्याएको। अनि हेरौँ न साइडमा फेरि म तपाईँहरूलाई फुल देखाउँछु क्या, राम्रो राम्रो फुलहरू फुलिरहेका छन्। तर कस्तो भयो कि यो पालि राम्रोसँग फुल्नै पाएन, अझै भर्खर भर्खर मुनाहरू लागिरहेको छ नि, भर्खर भर्खर फुल्न लागेको छ। त्यसो भएको भएर अझै सोचे जस्तो फुलेको छैन। अनि त मलाई अब यत्रो बन्दा के गर्ने त भन्दा म अचार एकदमै मलाई त त्यति साह्रो अचार त्यति साह्रो धेरै नै खाँदिनँ म, तर कहिले कस्तो मलाई अमिलो खान मन लागेको छ त्यो बेलामा चाहिँ खान्छु। मलाई खान मन लागेको बेलामा टाइममा खान्छु, नै भने खासै खाँदिनँ। हेर्नु त फुल कस्तो राम्रो फुलेको मेरो अगाडि, कस्तो राम्रो फुल्यो यो फुल, कस्तो फुल्दो रहेछ क्या। हजुरको घरमा छ कि छैन यो फुल त बाह्रै मासै फुल्दो रहेछ, बिहानदेखि साँझसम्म, भोलि बिहान फेरि फुल्छ फेरि उस्तै होइन। अनि मैले सोचेँ यति धेरै अब बन्दाहरू छ होइन, यत्रो बन्दाको के गर्ने त भन्दा क्यामेरा आफै समातेर काट्दाखेरि यस्तो देखिरहेको छ। अनि यसको चाहिँ अचार बनाउने भन्ने कुरा आयो, अचार बनाऊँ भनेर हाम्रो सल्लाह भयो उहाँ र मेरो। अनि त्यसपछि उहाँलाई अचार असाध्यै मनपर्छ, अनि बनाउने पनि प्रायः जसो उहाँले नै हो, मभन्दा पनि उहाँ अझै मिठो बनाउनुहुन्छ कि। कस्तो उहाँले बनाएको कस्तो मिठास आउँछ, कति सुगन्धित हुन्छ होइन। त्यो भएको भएर म चाहिँ काटेर मजाले यसलाई सबैलाई काट्छु। अनि त्यसपछि धोएर धोएर भ्याएर अनि त्यसपछि घाममा लगेर सुकाइदिन्छु भन्ने सोचिरहेको छु। काट्दा काट्दा यति भइसक्यो। अनि त म तपाईँलाई फेरि फुल देखाउँछु। हेर्नु न, यो फुल चाहिँ खास यो फुल रोपेको होइन, तर यो पनि फुलै मान्दो रहेछ नि होइन। यो मेरो चाहिँ घरको आसपासमा कति धेरै छ क्या यो कलरको र अनि अर्को वाइट कलरको छ। यति धेरै फुल थियो होइन, मैले गोडेर पनि फ्यालिदिएँ। अन्त काट्दा काट्दा यति भयो होइन। कहिले कसो म तपाईँहरूलाई फुल पनि देखाइरहेको छु कि इन्जोय हुन्छ भनेर। एक भिडियो हेर्दा हेर्दा कस्तो बोरिङ फिल पनि हुन्छ नि त। अनि मलाई पनि कस्तो आनन्द लाग्छ कि फुलहरू हेर्दै काम गर्दै गर्नलाई। अनि त्यही भएर मजा लिँदै तपाईँहरूलाई पनि देखाउँदै काम गरिरहेको छु क्या म चाहिँ। अनि यो चाहिँ फुकेर फुलाउँदा कस्तो मजाले उड्छ नि होइन यो फुल चाहिँ। तर अझ कति राम्रोसँग फुलेको थियो, अस्ति नै मैले खिच्न बिर्सेछु, त्यही पनि तपाईँलाई थोरै देखाउँछु भनेर। कस्तो राम्रो हुन्छ कि यो फुल चाहिँ होइन। फुलेर त्यो सुकेको भयो भने पनि सेतो देख्नु भएको छ नि, यो पहेँलोबाट सेतो हुन्छ। अनि काम पनि अब काटेर पनि बन्दालाई काटेर पनि सबै सकाइसकेँ मैले होइन। अनि यसलाई सुकाउनु पऱ्यो राम्रोसँग, धोएर पनि भ्याइसकेँ। अनि पानीहरू पनि अलिअलि तारेर अब चाहिँ यसलाई मजाले घाममा चाहिँ 2 दिन घाममा सुकाइदिनु पऱ्यो भनेको घाम चाहिँ कम लागिरहेको छ, कहिले आउने कहिले जाने जस्तो भइरहेको छ। त्यही पनि अहिले चाहिँ टक्क लगाएको छ। त्यो भएको भएर मैले अब मजाले बन्दालाई जहाँ घाम लागेको छ अलि फराकिलो ठाउँमा मजाले सुकाउँदैछु होइन। अनि सुकाएँ। अनि पछि पो बल्ल याद आयो कि मलाई, ला म त लसुन र अदुवा पनि अनि थोरै थोरै टमाटर राखौँ भन्नुभएको थियो उहाँले। टमाटर काट्नै बिर्सेछु, अनि टमाटर पनि थोरै छ। त्यही भएर मैले फोन गरेर उहाँलाई टमाटर चाहिँ लिएर आउनु ल भनेको थिएँ। अनि उहाँले हुन्छ भनेर भन्नुभएको छ। अनि थोरै अदुवा र लसुन चाहिँ काट्नु पऱ्यो। अब यो सुकाएर भ्याएपछि मजाले यसरी चाहिँ घाममा सुकाइदिएपछि यसको पानी तैरिन्छ नि त, अनि झन् मिठो हुँदो रहेछ क्या। तर पानी पानीमा बनायो भने अलिक च्याल्ल गर्दो रहेछ, पानी धेरै निस्क्यो भने अलि मिठास आउँदो रहेनछ क्या त्यो अचारमा। त्यो भएको भएर उहाँले सुकाउन भन्नुहुन्छ, जहिले पनि जे पनि सुकाउन भन्नुहुन्छ। अनि यता चाहिँ मैले धनियाँ सुकाएर चाहिँ धनियाँको पेस्ट बनाउँछु भन्ने सोचिरहेको छु। यो हेर्नु न फुल, सयपत्री फुल यति धेरै फुलेको थियो, यति धेरै फुलेको थियो, यति धेरै फुलेको थियो, के गर्नु यो पालि चाहिँ होइन। यो सयपत्री फुल चढाउँदा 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 रहेको हो कि यिनीहरू चाहिँ अन्तिममा रहिरहेको हो। अनि तर कस्तो राम्रो छ कि यसको बिउ चाहिँ राखिरहेको छु। अब हेरौँ अर्को वर्ष के हुन्छ, तर लगाउने सोचिरहेको छु मैले यो फुललाई चाहिँ। एकदमै राम्रो छ कि, ठ्याक्कै त्यही सुकाएको छु नि, सुकाएको साइडमै छ कि, अनि त्यो मैले ठ्याक्कै खिचिहालेँ। फुलहरू म तपाईँहरूलाई देखाउँदै गरिरहेको छु। अनि मैले भनेको थिएँ नि अदुवा र लसुन काट्नै बिर्सेछु, अनि काटेर भ्याएर फेरि यसलाई पनि सुकाउनु त पऱ्यो घाममा होइन। यसलाई पनि सुकाएपछि कस्तो राम्रो हुन्छ कि यो। अनि यत्तिकै राख्यो भने, काँचो राख्यो भने अलिकति पानी बढी आउँदो रहेछ कि जेमा पनि, त्यो भएको भएर अलि मिठास आउँदो रहेनछ। त्यो भएको भएर फेरि सुकाउन गएँ म चाहिँ घामतिर। अनि सुकाउन गएको त हेर्नु न यहाँ कस्तो भएर खिलखिलाएर बसिरहेको कि फुल। अनि त्यसपछि त्यसलाई हेरेर खिचिरहेको क्या मैले त्यसलाई, हावाले तर उतै हिलाइरहेछ कि यसलाई चाहिँ हल्लाइरहेको छ। अनि कस्तो यो उड्यो भने कस्तो मजाले उड्छ कि। अनि त्यो हेर्दै अनि त्यसपछि अब चाहिँ म फेरि लसुन र प्याज सुकाउनलाई चाहिँ लाग्दैछु। अनि हेरौँ न कस्तो राम्रो, तपाईँहरूले के भन्नुहुन्छ यसलाई। अनि टमाटर पनि थोरै रहेछ, थोरै टमाटर र अनि लसुन र प्याजलाई काटेर घाममा यसलाई पनि साइडमा सुकाइदिएँ। अनि कस्तो यहाँ हेर्दा थोरै देखिरहेको छ न, कति धेरै थियो कि, धेरै थियो। दुईवटा ठुल्ठुलो बोराहरूलाई काटेर त्यसलाई फ्ल्याट बनाएर होइन, अनि त्यसपछि मैले राखेको थिएँ कि। अनि कस्तो राम्रोसँग। अनि हेर्नु न यो फुल चाहिँ मैले कहाँ देखेको थिएँ भन्दा पार्लरहरूमा यस्तो बेहुलीलाई सजाउने बेलामा के के बेलामा लाउने जस्तो देखाएको थिएँ कि, कस्तो राम्रो आफै फुलिरहेको कि यो फुल चाहिँ साइडमै कस्तो राम्रो फुलिरहेको छ। मलाई त कस्तो मन पऱ्यो कि, त्यही झर्लक्क याद आएको कि बेहुलीहरूलाई। अनि के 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 त्यो उसमा पार्टीहरूमा अथवा त्यो हुन्छ नि बिहाको कुनै फङ्सनहरू के बिहा जस्तो व्रतबन्ध के के उसमा चाहिँ लगाइरहेको देख्छु कि मैले यस्तै खालको फुल। त्यो देखेर मलाई यही सम्झना आयो कि यो देखेर त्यही खालको सम्झना आयो। अनि त्यसपछि म तपाईँहरूलाई यो पनि देखाउँ न हजुरहरूलाई पनि भनेर, आफै फुलेको तर कस्तो राम्रो फुल्यो कि यो हेर्दा हेर्दै।
अनि सुकाएर भ्याए 2 दिन पछाडिको यो चाहिँ म चाहिँ तपाईँहरूलाई 2 दिन पछाडि हेर्नु न। अन्त अचार उहाँले राखिसक्नु भएको छ यता, अनि म उता काममा व्यस्त थिएँ, अनि उहाँले चाहिँ आधी अचार राखिसक्नु भयो आजै होइन।
बन्दाको चाहिँ अचारको लागि झानेर रेडी भयो बन्दा र एक दुईवटा टमाटर मिसाउनु भएको छ।
अनि आधी अचार चाहिँ यो भोलिपल्टको हो, यो भोलिपल्ट चाहिँ अझै सुकेर राम्रो भएको थियो।
कति बसा बाहिरसम्म
अनि उहाँले ल्याएको टमाटर हो यो, उहाँले ल्याएको टमाटरलाई पनि ठुल्ठुलो उसमा चप गरेर ठुल्ठुलो टुक्रा बनाएर अनि त्यसपछि उहाँले
यो अचार त बेच्नेले झैँ भयो क्या अस्ति नै पनि अहिले नि।
बाटोमा बस्यो बेच्ने।
मजाले मसला देख्नुभयो नि हात यस्तो राम्रोसँग मोल्नुहुन्छ क्या उहाँले चाहिँ अचारलाई।
होइन बनाइदिनु भने त म बेच्छु त फेरि।
अनि यसरी बनाएर अब चाहिँ यसलाई पर्फेक्ट अब मात्रामा सबै कम्बिनेसन मिलाएर मसलाहरूको उहाँले मोल्दै हुनुहुन्छ र अब चाहिँ रेडी हुन्छ यो चाहिँ।
कस्तो तपाईँ त बेच्ने जस्तो चाहिँ गरेर बनाउनुहुन्छ कि ओ मसला तपाईँले यस्तो यस्तो त बसाउनु त बसाउँछ होला मसला, मैले पहिला ख्याल नगरेर कि के हो र, यति साह्रो त बसाउनु कि क्या हो। तपाईँले अलिक इन्ट्रेस्टिङ पाराले बनाउनुहुन्छ कि एकदम हरेक चिजलाई एकदम मग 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 बसाउने गरेर कि। अरे वाह, हिजो बनाएको यता छ, अझै यो भरिया छैन दुईवटा डिब्बाहरूमा। अब यो लगाएर यो राखेर अनि त्यसपछि बल्ल भर्नुहुन्छ।
त्यो मलाई खेद
कस्तो दामी भयो हेर्दै, तर क्यामेरामा किन त्यस्तो
मामिला जोडिएका पात्रहरू हिजो चाहिँ थपक्कै किनारा लाग्थे।
राख्नु,
अब योमा किन यति विषयवस्तु भन्यो मैले बुझिनँ क्या। अब यसमा सबभन्दा ठुलो गल्ती म अदालतको देख्छु। अदालतले किनारा लगाइदिए के हुने होला?
कस्तो राम्रो भयो क्या, कति बसाएको हो।
दण्डितै गरिदिए के हुने? निर्दोष हो भनेदेखि उन्मुक्ति दिए के हुने? के बिग्रिने अदालतको?
तपाईँ त जेको पनि अचार बनाउनुहुन्छ है।
बाँकी कुराहरू जति छलफल गरौँ भन्दा नि हुन्छ, किनभने यो न्याय
राइट, कडा त्यो उतापट्टि कुच्या रहेछ बुढो, यतापट्टि कुचेकोलाई ठिक गर्नु त।
राजनीतिले भत्किएको अधम र भ्रष्ट देश भयो क्या यो।
अझै तलतिर पनि कुच्या रहेछ।
त्यसको भुल चक्करमा भन्नु पर्यो यो विषय परेको देख्छु म चाहिँ। अब आँ गर्यो कि अब हिजो रवि लामिछानेले नै के भनेको रहेछ भने बालुवाटारको घरमा बसेर कसलाई सचिव बनाउने कसलाई मन्त्री बनाउने यो अपराध मेरो लागि विषय हो।
यतैछिन बन्द गर्नु न, के कति रवि लामिछाने यहाँ त्यहाँ भने त्यो मान्छे कति बसाएको हो, मग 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 बसाइरहेको भयो। अचार बनाउने मान्छे चाहिँ यहाँ नै हुनुहुन्छ। कस्तो हुन्छ अरे अचार? एकचोटि गर्नु त, एकचोटि प्लिज, वान्स मोर। यता हेर्नु न एकचोटि। यो त खाने भन्दा पनि बेच्ने यहाँ भयो अचम्म। बन्दा खाएर कतिजनालाई बाँडेर पनि नसकेर अचार राखेको त यो त होइन। त्यो पनि सुकाएर सुकाएर पनि एक बाटा भएको है, एक बाटा के दुई बाटा हिजोकोसित त होइन, हिजोको खिचिएन। पछि तरकारी खान पनि मिठो हुन्छ होला नि यो फ्राई गर्दै।
तरकारी, अचारको तरकारीको कुरा नगर न।
अँ
अचारको कहिले पनि तरकारी राम्रो अचारको अचारै अचारकै रूपमा खानुपर्छ, कहाँ तरकारी?
होइन,
घाममा चाहिँ नसुकाउने है, घाममा चाहिँ नसुकाउने। त्यसको कहाँ फालो रहेछ? कुन?
त्यो त्यस्तै हो, त्यसको कुन्डी कता गयो थाहा छैन। कति छिटो त्यस्तो हुने होइन, बन्दा त पच्ने रहेछ। एकचोटि बनाउनु भएको थियो, बहुत मिठो भएको थियो होइन त्यो बेला। उता खसेको अलि अलि उता ल्याउनु न।
पुरै शुद्ध हुने भयो कि सुनको औँठी लगाएर गएपछि सुन पानी खानै नपर्ने भयो कि अचार खाएपछि भयो। बाहिर काम भइरहेछ, त्यही भएर हल्ला भइरहेछ। त्यसको ढक्कन भेट्नुभयो? एउटा छेकेर अँध्यारो भयो कि। पर्दैन क्या, अझै चाहिन्छ अनि हेर्दा थोरै जस्तो लाग्यो, लास्ट धेरै रहेछ। मैले यत्रो धेरै छ भन्ने सोचेको थिएन, मैले त्यही ठुलो डब्बामा अटाउँछ होला भनेर धेरै नै रहेछ। खाएर भन्दा नि हेरेरै म त अगाए झैँ भयो। यो गन्धले होला सुगन्धले आनन्द पेट भरे जस्तो भयो।
मैले भने जस्तो गर्नु न।
के थोरै हुनुभयो क्या यसमा फेरि? यसमा चाहिँ थोरै हुनु पर्यो। त्यो डिब्बा खेर अट्दैन होला होइन? त्यो डिब्बा खेर अट्दैन होला।
भोलि घट्छ कि यताउता साफसुफ गर्ने, भोलिसम्म घट्छ।
ए सानोलाई घटाइदियो हुन्छ होइन?
यो सानोको घटाइदिउँला कि सबैमा।
मसलाको जादु छ, हातमा पनि जादु छ मेरो बुढाको त। तारिफ गरे जस्तो हुन्छ तर बहुत मिठा बनाउनुहुन्छ। हाम्रो बन्दाको अचार चाहिँ 1 2 3 4 5वटा चाहिँ डिब्बामा एकदम चाहिँ टनाटन भएछन्। अब यिनीलाई चाहिँ फेरि अब सानोलाई चाहिँ अरूमा पछि फेरि कम हुन्छ नि त, खाँदिएको अझै खाँदेर पनि फेरि तल जान्छ नि त बन्दा त। अनि फेरि यसलाई पनि सानोको डिब्बालाई अन्त सिफ्ट गर्ने भनेर भन्नुभएको छ। त्यसो भएको भएर 4 डिब्बा चाहिँ टन्न हुने भयो। अहिले चाहिँ 5 डिब्बा नै छ। अब ल रेडी भयो अचार। Thank you so much हजुरहरू सम्पूर्णलाई अन्तिम समय हेरेर पक्कै पनि साथ दिनुभयो होला। धन्यवाद छ हजुरहरूलाई। मेरो भिडियोलाई हेर्दै गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्दै गर्नुहोला, सेयर गर्दै गर्नुहोला भन्दै धन्यवाद।